सम्पूर्णमा फेरि पनि सबैजनालाई नमस्ते है। आज चाहिँ म तपाईँहरूलाई है एकदम दुःखको खबर लिएर आएको छु है। किनभनेदेखि हाम्रो जुन चाहिँ पदम तामाङ हुनुहुन्छ उहाँ है, गरिमा एन्टरटेनमेन्ट उहाँको एउटा युट्युब च्यानल भ्लग थियो है। र आज उहाँहरूको एउटा डिलिट हुँदाखेरि चाहिँ एकदम अब हामीलाई पनि यहाँ लागेको छ है, दुखेको छ। किनभनेदेखि उहाँहरूको एउटा कमेडी स्ट्राइक कसरी लाग्यो है, के भएर लाग्यो, युट्युबले कसरी अब यसलाई रिमुभ गर्यो, त्यो कुरोहरूमा हामीलाई पनि जानकारी छैन है, अहिलेसम्म छैन। र पनि अब यत्रो मेहनत गरिसकेपछि हेर्नुहोस्, अब यत्रो मेहनतहरू गर्यो है उहाँहरूले, मेहनत गरेर अब समथिङ उहाँहरूको एउटा 1 लाख हाम्रो भ्युवर्सहरूले चाहिँ उहाँहरूलाई एउटा सब्सक्राइब गरेर उहाँहरूको एउटा राम्रो एउटा दुःख गरेको थियो नि त। जुन दिन चाहिँ उहाँहरूले दुःख गरेको थियो है, गर्नुभएको थियो। अब सङ्घर्ष भनेको चाहिँ यस्तो हो, सङ्घर्ष भनेको चाहिँ अब सङ्घर्ष गर्दा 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 अहिले उहाँहरू चाहिँ एउटा राम्रो प्लेटफर्ममा पुगिसकेको थियो है। र कसरी यो रिमुभ भयो, युट्युब च्यानलले कसरी युट्युब एउटा रिमुभ गरिदियो, उहाँहरूको डिलिट गरिदियो है, यो कुरोलाई चाहिँ धेरै दुःख लागेको छ है। र पदम तामाङज्यूले पनि स्वयं भन्नुभएको छ कि मेरो कसरी डिलिट भयो, के भयो, र पनि अब यसलाई रि हुनु सक्छ सक्दैन है। हुन त हामीलाई एकदम दुःख छ, किन दुःख लाग्छ, किनभने यत्रो वर्षदेखिको लिएर अब एउटा मेहनत गरेको हुन्छौँ हामीले पनि है। तर उहाँले यत्रो मेहनत गरिसकेपछि अहिले युट्युब च्यानलले चाहिँ एउटा रिमुभ गर्दाखेरि चाहिँ अब हामीलाई पनि दुःख लागेको छ है। यो हामीले हेर्दैछौँ, किनभने गरिमा एन्टरटेनमेन्ट भनेपछि कस्तो थियो भनेदेखि हामीलाई एउटा इन्टरटेनमेन्ट गराउने है, दुःखको बेलामा पनि एउटा हाँस्ने है, हँसाउने उहाँहरूको एउटा राम्रो एउटा थियो, एउटा हामीलाई नै मजा लाग्थ्यो भनौँ न। हाम्रो जति पनि नेपाली दाजुभाइहरू छ, जति पनि छ, उहाँलाई एउटा फलोवर्स गरिरहेको थियो है। र उहाँहरूको एउटा इन्टरटेनमेन्ट चाहिँ मजाको हुन्थ्यो। त्यो कुरोलाई अब अहिले दुःखी छौँ हामी पनि है। र हामी युट्युबरहरूले पनि एउटा भ्लग युट्युबरहरूले पनि भ्लगहरू बनाउँदाखेरि धेरै कुरोको याद गर्नुपर्ने हुन्छ है। त्यही याद गर्नुपर्ने हुँदो रहेछ है, कसरी रिमुभ भयो, के भयो, हाम्रो पनि अब यो च्यानलहरू हुनसक्छ। त्यसै कारणले यत्रो मेहनत गरिसकेपछि यसरी रिमुभ भएर डिलिट भयो भने चाहिँ हामीलाई धेरै कुरोमा को अब भनौँ न, काम गर्नु मन पनि लाग्दैन है। त्यही भएर हामीले पनि यो कुरोलाई जान्नु एकदम जरुरी छ। यो जान्नुको लागि चाहिँ हाम्रो भाइ रहेछ है, हाम्रो भाइ छ, हाम्रो भाइले चाहिँ यो कुरोमा चाहिँ सबै तपाईँहरूलाई बताउनुहुन्छ, कसरी स्ट्राइक पाउँछ, कि कसरी यो युट्युबको बारेमा हामीले स्ट्राइक कसरी पाउँछौँ र कपिराइटदेखिको लिएर स्ट्राइकदेखिको लिएर हामीले कसरी पाउँछौँ भनेर चाहिँ उहाँले एउटा बताउनुहुन्छ तपाईँहरूलाई। तपाईँहरूलाई म उहाँको भाइको चाहिँ एउटा तपाईँहरूको लिङ्क हाल्दैछु म है। त्यो लिङ्क हालेर हाल्दैछु, त्यो लिङ्क तपाईँहरूले त्यो लिङ्कलाई उयो गरेर चाहिँ तपाईँहरूले हेर्नुहोस् र उहाँहरूको एउटा गाइडलाइन्स कस्तो छ, के छ, उहाँहरूले एउटा तपाईँहरूलाई बताउने छ है। यति भन्दै नै अब आज पदम तामाङको जुन चाहिँ इन्टरटेनमेन्ट एउटा है च्यानल थियो, उहाँको एउटा डिलिट भइसकेको छ र यहाँ हामीलाई पनि दुःख लागेको छ र हामीले पनि पुरा याद गर्नुपर्ने हुन्छ, कसरी के पाराले यो डिलिट हुँदैछ, कसरी रिमुभ हुँदैछ। यत्रो वर्षमा त उहाँहरूले एउटा सङ्घर्ष गरिरहेको थियो है, चलाइराखेको थियो। अहिले रिमुभ हुँदा चाहिँ हामीलाई धेरै दुःख लागेको छ। र पनि तपाईँहरूले अब हौसला राख्नुहोस् है। यो फेरि तपाईँहरूले यसलाई फेरि रि गर्नु सक्नु भएन भने पनि तपाईँहरूले फेरि अर्को एउटा च्यानल खोलेर तपाईँहरूले त्यही नामको च्यानल खोलेर तपाईँहरूले फेरि गर्नु सक्नुहुनेछ। यति भन्दै नै तपाईँहरूलाई आज म बिदा लिन चाहन्छु।